त्यसैले मेरो आग्रह, हात जोडेर मेरो आग्रह छ, सबै मान्यहरूलाई म हात जोड्छु, यो विधेयक छिटोभन्दा छिटो पास गरौँ।
यो गृहकार्य चाहिँ चित्त बुझेन, मैले फर्स्टमा यही राखेँ। यो 2.5% भन्नलाई यति दिन चाहिँदा पनि चाहिँदैन थियो होला।
मेरो आग्रह चाहिँ के मात्रै भन्दा म मन्त्रीको हैसियतले यो विधेयकलाई पूर्ण बनाउन नलागौँ। नपुगेका कुरा थुप्रै होला, तर ती कुराहरू त पछि हाम्रो स्थिति अलि बलियो भएपछि, हामीले गर्न सक्ने भएपछि थप्दै जाउँला नि।
सार्वभौम सांसदले निजी सेक्टरसँग यसरी माग्ने अनि निजी सेक्टरले चाहिँ नि ल तिम्रो लागि 2.5% प्लस पोलिटिकल कन्ट्रिब्युसन भनेर दिने, यो हेपा प्रविधि भयो। अनिवार्य निशुल्क शिक्षाले 10, 12, 15 भनेको छ, न्यूनतम त यति गर्नुपर्छ सभापति, 2.5% एक्सेप्टेबल छैन।
आज हामीले जे एकीकृत बनाएको छौँ यो त हामीले लामो छलफलमा पास गरेका कुरा हो नि। फेरि यसलाई पनि हेरेर हामीले भोलि यहाँ यो छुट्यो त्यो छुट्यो भन्न लाग्यौँ भने त हामी कहिले पारित गर्छौँ? त्यसैले मेरो आग्रह, हात जोडेर मेरो आग्रह छ, सबै मान्यहरूलाई म हात जोड्छु, यो विधेयक छिटोभन्दा छिटो पास गरौँ। यो हाम्रो कमसेकम यो विधेयक एउटा कानुन बन्यो भने एक हदसम्म, सम्पूर्ण रूपमा त होइन होला, तर धेरै हदसम्म शिक्षा क्षेत्रलाई यसले अलिकति व्यवस्थित गर्ने काम गर्छ।
राज्य निरीह भएर र पोलिटिकल पावर होल्ड गर्ने मान्छेहरू समूहहरू चाहिँ नि सुपर पावरफुल भएर राज्यको लागि केही नगर्ने हो भने पटक पटक व्यवस्था परिवर्तन गरे चाहिँ नि कार्टुनै भयो। यो नामको मात्रै सांसदहरू मात्र जन्माउनको लागि, चुनाव मात्र जित्नको लागि भयो।
क्रान्तिकारी कुरा त हामी गर्न सक्छौँ सबैजनाले, तर हाम्रो आफ्नो क्षमता कति हो, सरकारको क्षमता भन्ने कुरो त सरकारमा बसेका दल व्यक्ति हामी सबैलाई थाहा छ नि। त्यसैले हाम्रा इच्छाहरू त धेरै छन्, तर त्यसलाई गर्न पनि त हामीले आजको आर्थिक, आजको परिस्थितिबाट र हामीले कति गर्न सक्छौँ भन्ने कुराबाट गर्ने होला नि।
हामी यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ वा यसलाई लागू गर्छौँ? अनिवार्य निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ भने यससँग बाझिने गरी हामीले अरू कानुन बनाउन पाइन्छ। खारेज गर्दैनौँ भने फेरि हामी पटक पटक बाझिने गरी किन प्रस्ताव गरिरहेछौँ भन्ने मेरो अस्तिको प्रश्नको उत्तर आएको छैन। म त्यो उत्तरको अपेक्षा राख्छु।
यहाँ हामी मभन्दा अगाडि शिक्षा मन्त्री भएका दलका मान्यज्यूहरू पनि हुनुहुन्छ, मन्त्री नै भएका मान्यज्यूहरू पनि हुनुहुन्छ। मलाई एकदम जिज्ञासा मेरो मनमा लागेको थियो, कसैलाई आरोप पनि होइन, तर यति धेरै कुराहरू उहाँहरूले त्यही बेला विधेयकमा राखेर, जसको पालामा विधेयक तयार भएको थियो, उहाँहरूले विधेयकमै त्यही बेला लेख्दा भए पनि हुन्थ्यो नि त। आज यति धेरै कुरा यहाँ आएपछि आउने हो भने विधेयक तयार जुन बेला भएको थियो।
तीन खम्बे अर्थनीति भनेको मुनाफा कमाउ मात्र भने होइन नि त। यति धेरै परिवर्तन गरेपछि त त्यो विपन्न वर्गको टेक केयर गर्न पनि तीन खम्बे अर्थनीति लागू हुनु पर्यो नि।
विधेयकलाई छिटो पारित गरौँ। म हात जोडेर भन्छु, यसमा अपूर्णताहरू होलान्, पूर्ण भन्ने कुरा संसारमा केही पनि हुँदैन, कम्प्लिट भन्ने कुरा कहिले पनि हुँदैन। यसमा थुप्रै कुरा अपूर्णता होलान्, तर यो विषयसँग सरोकार राख्ने सबै क्षेत्रको चाहना के छ भने विधेयक छिटो पारित होस् भन्ने छ। हामीले लामो एक्सर्साइज, कन्टिन्यू एक्सर्साइज गरिसक्यौँ। मान्छे बाहिरबाट आजित भइसके, कति ढिलो गरे भनेर भनिरहेका छन्। हामीले समितिले नि गाली खाइरहेछ, शिक्षा मन्त्रालयले नि गाली खाइरहेछ, अनि माग थप्ने मान्छेहरू आएको आइछन्। अब यसरी कहिले चाहिँ हामी चाहिँ यसलाई पूर्णता दिन्छौँ ल भन्नुहोस् त।
हाम्रो देशमा पटक पटक व्यवस्था परिवर्तन भयो। हरेकचोटि व्यवस्था परिवर्तन हुँदाखेरि हरेकचोटि गरिबको अनुहार देखाइन्छ, हरेकचोटि दलितको अनुहार देखाइन्छ, हरेकचोटि पहुँच नभएका सीमाङ्कृत वर्गको अनुहार देखाइन्छ र हरेकचोटि ठुलो जनधनको क्षति गरेर व्यवस्था परिवर्तन गरिन्छ। त्यो व्यवस्था परिवर्तन गरेको यो कोटा यति कोटा यति कोटाको लागि मात्र होइन नि त।
हामीले अहिले एउटा कुरा दलित जनजाति भन्ने लेखौँ, दलित लेखौँ, जनजाति लेखौँ अथवा पिछडा वर्गका लेखौँ, तर विपन्न लेखौँ है। हिजो दलितका नाममा सम्पन्नले जाने सुविधा प्राप्त गरिरहेको अवस्था छ। त्यसैले एकदम विपन्न वर्गको कुन हो जातका हिसाबले पाउने होइन, विपन्नले पाउने वातावरण बनाएर त्यसमध्ये अहिले मैले तपाईँहरूलाई भने कि करिब जाने 100 जना विपन्न भनेर छान्यौँ भने 10 जनालाई मात्रै आवास देऊ, 90लाई अरू जाने आवास बाहेकको देऊ।
नियमावलीमा राखेर जाने कुरा त्यो इम्प्लिमेन्टै नहुने कुरा हो। त्यो इम्प्लिमेन्ट हुने थियो भने अनिवार्य निशुल्क शिक्षा नै इम्प्लिमेन्ट हुन्थ्यो। हुँदै नहुने कुरा गर्छु भनेर त्यो भ्रम चाहिँ नि मैले नछर्नलाई अनुरोध गरेँ।
भोलि यो कानुन ल्याइदिनु भयो भने त्यो विद्यालयहरू के गर्छन्, आफ्नो विद्यालय छुट्टै हुन्छ, होस्टल छुट्टै हुन्छ। होस्टल छुट्टै बनाइदियो भने त्यसको लागू कसरी गराउने? वास्तवमा यो निमुखा र विपन्नहरूको ग्यारेन्टी त राज्यले लिनु पर्यो नि। अनिवार्य शिक्षा भनेका छौँ, राज्यको दायित्व के हुन्छ? राज्यले किन दायित्व लिने? ग्यारेन्टी कसरी हुने? ग्यारेन्टी गर्नु पर्यो। कानुन ल्याइदिने, भोलि ग्यारेन्टी नहुने।
लेभलको गृह कार्य एक्सपेक्ट गरेको थिएँ। यो गृह कार्य चाहिँ चित्त बुझेन, मैले फर्स्टमा यही राखेँ। यो 2.5% भन्नलाई यति दिन चाहिँदा पनि चाहिँदैन थियो होला सभापतिज्यू। यो यति धेरै दिन त हाम्रो निजी विद्यालयका पदाधिकारीहरूलाई सबै सांसदकोमा धाएर एउटा लेभलको भाष्य बनाउनलाई मात्र दिएको जस्तो लाग्यो सभापतिज्यू। त्यसैले यो गृह कार्य चाहिँ पुगेन। मैले यो राजनीतिक रूपमा एउटा राख्न चाहेँ सभापतिज्यू। राजनीतिक रूपमा एउटा कुरा के राख्न चाहेँ भन्दाखेरि हाम्रो देशमा पटक पटक व्यवस्था परिवर्तन भयो। हरेकचोटि व्यवस्था परिवर्तन हुँदाखेरि हरेकचोटि गरिबको अनुहार देखाइन्छ, हरेकचोटि दलितको अनुहार देखाइन्छ, हरेकचोटि पहुँच नभएका सीमाङ्कृत वर्गको अनुहार देखाइन्छ र हरेकचोटि ठुलो जनधनको क्षति गरेर व्यवस्था परिवर्तन गरिन्छ। त्यो व्यवस्था परिवर्तन गरेको यो कोटा यति कोटा यति कोटाको लागि मात्र होइन नि त, हामीले त महसुस गर्न सक्नु पर्यो। त्यो महसुस गर्नको लागि जसको राजनीतिक पहुँच छैन उहाँहरूको लागि राज्य बनेको हो। मैले फेरि भने राजनीतिक रूपमा हाम्रो देशमा अहिले पनि करिब 20.47 20-21% एब्सोल्युट पोभर्टीको अन्डरमा हाम्रा नेपाली जनताहरू बस्छन्। अहिले पनि हामीले उहाँहरूको लागि नसोच्ने हो भने हामीले त्यो अनिवार्य निःशुल्क शिक्षाले दिएअनुसार 10-12% 15% पनि हामीले कन्फर्म गर्न नसक्ने हो भने कोही विपन्न बच्चाले यता काठमाडौँको निजी स्कुलहरू मोस्टली दुर्गममा पनि छन्, नभए होइनन्, तर सबभन्दा बढी कन्सन्ट्रेसन सहरमा छ। सहरमा घरको भाडा नै कति पर्छ, त्यसमा खानपिनको लागि कति पर्छ, त्यति पैसा भएको भए त उहाँहरूले आफ्नै त्यो जिल्लाकैमा पढाउँथ्यो भने त आफ्नै पालिकामा पढाउँथ्यो होला सभापतिज्यू। त्यसकारण यो तीन खम्बे अर्थनीति भनेको मुनाफा कमाउ मात्र भने होइन नि त। यति धेरै परिवर्तन गरेपछि त त्यो विपन्न वर्गको टेक केयर गर्नु पनि तीन खम्बे अर्थनीति लागू हुनु पर्यो नि। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि त्यो राज्य यस्तो कमजोर हुने जसले चाहिँ नि हाम्रो आफ्नै देशभित्र भएको विभिन्न एन्टिटिजलाई यो काम गरौँ सँगै भनेर कन्भिन्स पनि गर्न नसक्ने, अझ कन्भिन्स त के झन् उल्टो उहाँहरूकै सिफारिसमा यस्तो यस्तो गरौँ भनेर मात्र ल्याएर त हुन्छ जस्तो मलाई लागेन। सभापतिज्यू, हामीले शिक्षा यो विधेयकमा काम गर्दै गर्दाखेरि एउटा एकदम महत्त्वपूर्ण हामीले पोलिटिकल पावर सेन्टरसँग मात्र छलफल गरेर अगाडि बढेको हो कि जस्तो लाग्यो। किनभने साँच्चै भन्नुपर्दाखेरि हामी जतिजना विदेशीका छन्, एन्टायर जेनेरेसन अफ हाम्रो बच्चाहरू दुवै अभिभावक नभएर हुर्किरहेका छन्। हामीले उहाँहरूको टेक केयर गर्नको लागि के गर्ने, अग्रगामी रूपमा के गर्ने त सोचेकै छैनौँ। त्यसकारण मैले अनुरोध के गरेँ भन्दाखेरि एउटा त स्कुलहरूको नाममा बोर्डिङ भन्छौँ नि होइन, त्यो अङ्ग्रेजी शब्द हो। त्यो बोर्डिङ भन्ने नाममा हुने बित्तिकै त्यहाँ चाहिँ आवास छ भनेर कम्युनिकेट गरेको हो। धेरै जस्तो स्कुलको नाममा बोर्डिङ भन्ने अक्षर छ, शब्द छ, त्यो भनेको ती स्कुलहरूले आवास प्रोभाइड गर्छ भनेको। यसमा हामी हाम्रो यत्रो निजी सेक्टरसँग कुरा गऱ्यो, हाम्रो खर्बौँको लगानी छ भनेर भन्नुहुन्छ, धन्यवाद उहाँहरूलाई। तर त्यति खर्बौँको लगानी भएको निजी सेक्टरले हाम्रो करिब 30 लाख, 26देखि 30 लाख विद्यार्थीहरू निजी संस्थागत विद्यालयमा पढ्छन्। 10%को हिसाबले 3 लाख हो। त्यो 3 लाखमा पनि कति 30,000, यो एन्टायर निजी क्षेत्रले 30,000 जना पनि पढाउन नसक्ने हो, 15,000 पनि आवास राखेर पढाउन नसक्ने चाहिँ होइन होला। त्यसैले यो 2.5% चाहिँ नि एकदम यो त हामीले सांसदहरूले, सार्वभौम सांसदले निजी सेक्टरसँग यसरी माग्ने अनि निजी सेक्टरले चाहिँ नि ल तिम्रो लागि 2.5% प्लस पोलिटिकल कन्ट्रिब्युसन भनेर दिने, यो हेपा प्रविधि भयो। अनिवार्य निःशुल्क शिक्षाले 10, 12, 15 भनेको छ, न्यूनतम त यति गर्नुपर्छ सभापति। 2.5% एक्सेप्टेबल छैन। अनिवार्य निःशुल्क शिक्षाले भए अनुसार मैले के चाहिँ नि मिड पोइन्टमा आउँछु भन्दाखेरि, म मिड पोइन्टमा चाहिँ के आउँछु भन्दाखेरि जुन स्कुलले आवास प्रोभाइड गरेको छैन उसलाई आवासै देऊ भनेर म भन्दिनँ, तर जुन स्कुलले आवास प्रोभाइड गरेको छ त्यो चाहिँ नि त्यो 1000जना विद्यार्थी छ तर 50 बेडको आवास छ भने 5जनालाई 10% 5जना विपन्न वर्गकोलाई चाहिँ पढाइदिनुपर्छ। र यदि नाममा मात्रै बोर्डिङ राख्ने र आवास सुविधा नदिने हो भने चाहिँ त्यो स्कुलहरूको नाम पनि परिवर्तन गर्नु पर्यो भनेर मैले राख्न चाहेँ। सभापतिज्यू, यो चाहिँ नि अघि डिगबहादुरजीले पनि भन्नुभयो, सांसदज्यूले, केही लेभलको त हामीले फड्को मार्नु पर्यो। अनि त्यो फड्को मार्ने भनेको चाहिँ नि यो निरीह राज्य निरीह भएर र पोलिटिकल पावर होल्ड गर्ने मान्छेहरू समूहहरू चाहिँ नि सुपर पावरफुल भएर राज्यको लागि केही नगर्ने हो भने पटक पटक व्यवस्था परिवर्तन गरे चाहिँ नि कार्टुनै भयो, यो नामको मात्रै सांसदहरू मात्र जन्माउनको लागि, चुनाव मात्र जित्नको लागि भयो। यो 10, 12, 15% चाहिँ यो 2.5 जोक भयो, यो त एक्सेप्टेबल छैन सभापतिज्यू। अनि नियमावलीमा राखेर जाने कुरा त्यो इम्प्लिमेन्टै नहुने कुरा हो। त्यो इम्प्लिमेन्ट हुने थियो भने अनिवार्य निःशुल्क शिक्षा नै इम्प्लिमेन्ट हुन्थ्यो, हुँदै नहुने कुरा गर्छु भनेर त्यो भ्रम चाहिँ नि मैले नछर्नलाई अनुरोध गरेँ।
अरू त लगभग हामीले टुङ्ग्याएका छौँ, तर आवासीय छात्रवृत्ति, सभापतिज्यू, आवासीय छात्रवृत्तिको बारेमा मन्त्रालयले पनि अहिले अब 2.5% को कुरो लिएर आयो, 100मा 2.5%, र हामीले पनि 10-12 को कुरोहरू गरेका छौँ। कानुन आइदिएपछि भोलि ग्यारेन्टी, त्यो छात्रवृत्ति पाउने ग्यारेन्टी के हुन्छ? आवासीय केही विद्यालयहरू छ, सबै विद्यालयमा छैन। काठमाडौँमा हेर्नुहुन्छ भने काठमाडौँ, पोखरा अरू अरू सहरी क्षेत्रमा त्यही विद्यालयका र केही क्याम्पसका विद्यार्थीहरू बस्ने थुप्रै होस्टलहरू छ। त्यो भोलि यो कानुन ल्याइदिनु भयो भने त्यो विद्यालयहरू के गर्छन्, आफ्नो विद्यालय छुट्टै हुन्छ, होस्टल छुट्टै हुन्छ। होस्टल छुट्टै बनाइदियो भने त्यसको लागू कसरी गराउने? वास्तवमा यो निमुखा र विपन्नहरूको ग्यारेन्टी त राज्यले लिनु पर्यो नि। अनिवार्य शिक्षा भनेका छौँ, राज्यको दायित्व के हुन्छ? राज्यले किन दायित्व लिने? यो कानुनमा हामी राज्यलाई किन नघचघचाउन सक्ने? कानुन व्यवस्था राज्यलाई किन नभन्न सक्ने? हामी राज्यको ग्यारेन्टी हो नि त। भोलि त्यहाँबाट उन्मुख भइसकेपछि त्यो यो तोक्ने कानुनमा कार्यान्वयन नहुने कसले ग्यारेन्टी लिने? त्यो निजी विद्यालयको बारेमा 2.5%, 10%, 5%, 1% जति लागू गर्दाखेरि ग्यारेन्टी कसरी हुने? ग्यारेन्टी गर्नु पर्यो। कानुन ल्याइदिने, भोलि ग्यारेन्टी नहुने, छुट्टै विद्यालयबाट छुट्टै होस्टल हुने, त्यसरी व्यवस्था गरेर वास्तवमा त्यो विपन्नहरूको अझ आशा देखाउने, फल नपाउने अवस्थाहरू हुन्छ। त्यसको ग्यारेन्टी वास्तवमा मन्त्रीजीबाट कसरी हुन्छ? यो त वास्तवमा राज्यले गर्नै पर्ने चिज हो। यो राज्यले ग्यारेन्टी लिनुपर्छ। त्यस्ता निमुखाहरूले कसरी व्यवस्था आवासीय गरेर राज्यले छात्रवृत्ति दिन सक्ने, तपाईँको वृद्ध भत्ता दिन सक्ने, अरू अरू सुविधाहरू राज्यलाई दिन सक्ने, त्यस कारणले यस्ता बच्चाहरूको लागि पनि राज्यले ग्यारेन्टी लिनुपर्छ। निजीहरूको जहाँसम्म सवाल छ, त्यही अघि पनि भन्यो, सबैमा आवासीय छैन। देशभरिको तपाईँ ठुल्ठुला केही यहाँ काठमाडौँमा छन्, कम्पनीहरूमा विद्यालयहरू गएका त्यस्ता ठुल्ठुलाहरू छन्, त्यस्तामा होस्टलहरू छ। बाँकी त सामान्य यहाँ बोर्डिङहरूमा, धेरै बोर्डिङहरूमा हामी हेरिरहेछौँ, छैन आवासीय। त्यस्ताले फेरि छुट्टै गरे पनि के गर्नुहुन्छ? पावरफुल सबै तिनीहरू छन्। त्यस कारण त्यस कानुनमा यो बनाउँदा राख्दैमा ग्यारेन्टी गर्नुपर्छ। ग्यारेन्टी कसरी हुन्छ त्यो मन्त्रालयबाट अब सचिवजी लगायत मन्त्रीजी यहीँ हुनुहुन्छ, ग्यारेन्टी गर्ने कामहरू गर्नुहोस्। नभए त कानुनमा ल्याउने नियमावलीको कुरोहरू पनि मलाई त्यो राम्रो लागेको छैन। कानुनमै ल्याएर त ग्यारेन्टी कसरी गर्ने, छैन भने यो हटाएर जाने बरु। यो त्यसरी अरू छात्रवृत्ति जुन भनेका छौँ त्यो अनिवार्य छात्रवृत्ति एजुकेसनको लागि जुन भनेका छौँ त्यसमा अनिवार्य गर्नुपर्ने। छात्रवृत्तिको यो आवासीय छात्रवृत्तिमा भोलि छुट्टै गऱ्यो भने त्यसको ग्यारेन्टी कसरी हुने, त्यसको यहाँ उल्लेख हुनु पर्यो, अहिले कानुनमै उल्लेख हुनु पर्यो छुट्टै गर्दाखेरि। त्यसकारण त्यसरी मैले आफ्नो धारणा राखेँ। हवस्, धन्यवाद।
हामीलाई धेरै प्रेसर पनि छ र गाउँ गाउँमा आज पनि मान्य खोइ भनेर गाउँमा खोजिरहेको थियो, अब मान्य त यहाँ बसिरहेछन् होइन। त्यहाँ चाहिँ यस्तो उर्दी जारी गइरहेछ। स्थानीय स्तरमा पनि यदि कसैको चाहिँ क्षेत्रको मान्य घरमा छ भने घरमा पनि प्रतिवेदन बुझाउने भनेर त्यहाँ चाहिँ फोन आइरहेको थियो। र हामी
निजीले
निजीको त्यहाँ प्याप्सन एन प्याप्सन होइन स्थानहरूले र हामी घनीभूत रूपमा दिनरात होइन, म समितिमा भएको हुनाले हामीले त धेरै कुराहरू छ। अस्ति नै चाहिँ हाम्रो डाक्टर साहब चन्द्रमान्यले चाहिँ राख्नुभयो मिनिमम एटलिस्ट सुरुवात गरौँ न भन्ने कुरा, र हामी यस बारेमा धेरै कुराहरू चाहिँ बुझ्यौँ र घनीभूत रूपमा एन पेप्सन प्याप्सन सान लगायत सबैसँग चाहिँ बुझ्दाखेरि उहाँहरू पनि अब नदिने पक्षमा, हामी नलि नछोड्ने, उहाँहरूले नदिने पक्षमा होइन। तुरन्त आज अहिले पनि उहाँहरू चाहिँ हडतालमा हुनुहुन्छ। त्यसैले एउटा चाहिँ ऊ बाटो गएर एटलिस्ट सुरुवात गरौँ, जुन किसिमले एउटा चाहिँ अब इन्टरनल सम्झौता जुन हाम्रो सभापतिजीलाई गर्नुभएको थियो त्यसमा चाहिँ त्यो चाहिँ भएन, त्यो चाहिँ 1% पनि भएन होइन, हामीले हेऱ्यौँ होइन। त्यसैले यो सुरुवात हो, क्रमशः यसलाई चाहिँ आवास सहितको भनेपछि अलिकता चाहिँ गाह्रै हुँदो रहेछ, त्यो चाहिँ हामीले पनि बुझेको हो होइन। आवास सहितको भने पनि हाम्रो पनि आफन्त जसो भए पनि आफ्नो घरमा राख्नु पर्दाखेरि सबलाई चाहिँ अलिक दिक्कत चाहिँ हुने नै हो। तर यो आवास सहितको हो, छात्रावृत्ति भनेको स्कलरसिप 10% 15% भनेको त्यो जेनरल हो, तर आवास सहित र चाहिँ पोसाक र यातायात सुविधा भनेपछि अलिकता गाह्रो विषय हो। त्यसैले यसलाई चाहिँ सुरुवात जुन किसिमले मन्त्रालयले गरेका छन् त्यसमा चाहिँ अब 3 गर्दाखेरि राम्रो हुन्छ। त्यो 2.5 भनेको 2.5 नै भयो त्यसमा हैन। त्यसैले सुरुवात गरौँ भनेको त्यहाँ चाहिँ हैन, अब त्यो पनि छ नि त, अहिलेसम्म किन लागू भएको छैन त? तपाईँको 8 कक्षासम्म अनिवार्य शिक्षा छ नि त, त्यो पढाएन भने त्यो गार्जियनलाई चाहिँ कारवाही हुन्छ भन्ने किसिमको पनि छ। खोइ त लागू भएको नेपालको संविधानमा लेखेको छ 8 कक्षासम्म चाहिँ अनिवार्य शिक्षा, यदि त्यो स्कुल पठाएन भने त्यो गार्जियनलाई पनि कारवाही हुन्छ भनेका छन्, त खोइ त लागू भएको। त्यसपछि +2 सम्मको निःशुल्क शिक्षा भनेको छ, एउटा अनिवार्य निःशुल्क शिक्षा र निःशुल्क शिक्षा भनेको छ, त्यही लागू भएको छैन। त्यसैले मिनिमम गएर पनि हामीले अब धेरै कुराहरू चाहिँ यहाँ चाहिँ अब अलिकता उहाँहरू मिडियाको सामनेमा अलिकता करै भएर चाहिँ उ गर्नुभन्दा यो चाहिँ लागू होस् हैन, र चाहिँ यसको फ्रुटफुल भन्छ के, फली हैन, फ्रुटफुल होस्, सबको यसको चाहिँ फल प्राप्ति होस्। र यसमा चाहिँ लेख्दाखेरि अब चाहिँ विपन्न गरिब मात्र भनेर त्यहाँ चाहिँ अलिकता क्लस्टर छुट्याइदिएपछि, अलिक तोक दिएपछि हैन, अब दुर्गम क्षेत्र गाउँघरको हैन त्यहाँ चाहिँ क्लस्टर छुट्याएको छ, अब त्यो क्षेत्र अन्तर्गतको चाहिँ पाउँदा राम्रो हुन्छ। र यो नियमावली हैन, यसैमा पनि सुरुवात गरौँ र क्रमशः यो चाहिँ लागू हुँदै जानेछ। उहाँहरूको पनि फलिफाप राम्रो हुँदै गयो भने हाम्रो कुरा पनि लागू हुँदै जान्छ। यो पाइलट प्रोजेक्टको रूपमा जस्तो पनि हुन्छ हैन। यो सुरुवात भयो भने अब त्यो गाउँघरमा एकदम दुर्गम क्षेत्रको हैन, एकदम गरिब दलित तिनीहरूले पनि यहाँको चाहिँ हुने खाने को चाहिँ बच्चाहरू पढ्ने ठाउँमा पनि त्यो बच्चाहरूले पनि ज्यानदार बच्चाले चाहिँ पढ्न पायो भने भोलि हैन, मैले पटक पटक भनेको छु, त्यस्तो चाहिँ अरू पनि पहिलाको चाहिँ संस्कृत विद्यालयमा चाहिँ त्यस्तो पढेको यहाँ चाहिँ धेरै अफसरहरू हैन, धेरै चाहिँ मान्य मन्त्री पनि भइसकेका छन्। त्यसैले यिनीहरू पनि देशको लागि धेरै राम्रो चाहिँ मेन पावर प्राप्त उपलब्ध हुन्थ्यो भन्ने चाहिँ राखेर त्यसैले जसरी भए पनि यसलाई चाहिँ एउटा चाहिँ नेक्स्ट वेट गरेर चाहिँ राख्दा राम्रो हुन्छ।
मलाई लाग्छ खास गरी हामी अहिलेको छलफल पूर्ण छात्रवृत्तिकै बारेमा गरिरहेछौँ र मन्त्रालयले एउटा प्रस्ताव गरेको छ। सबभन्दा पहिला त म प्रश्न गरौँ अथवा जिज्ञासा राखौँ, यो 2.5% हामीले कुन एउटा सैद्धान्तिक मान्यतामा टेकेर ल्यायौँ भन्ने कुरा चाहिँ समितिलाई स्पष्ट गरिदिनु भयो भने अझै हामीलाई बुझ्न सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। यसको सैद्धान्तिक आधार के हो, कानुनी आधार के हो र हामीले कुन मान्यताबाट यो 2.5% कोइन गऱ्यौँ भन्ने कुरा चाहिँ पहिला म यहाँ चाहिँ जानकारी राख्न म चाहन्छु। अर्को कुरा मलाई के लाग्छ भन्दा 2085सम्म आधारभूत शिक्षाबाट कसैलाई पनि वञ्चित गरिने छैन र वञ्चित भयो भने दण्डको व्यवस्था समेत सरकारले गरेको अवस्थामा आधारभूत विद्यालय शिक्षा चाहिँ सबैको लागि हो भन्ने कुरा हामीले 2085 सालसम्म सुनिश्चित गर्नुपर्छ। त्यो सुनिश्चित गर्ने सन्दर्भमा हामीले निजीको केही कर्तव्यको पनि व्याख्या गरेका छौँ र मैले अस्ति पनि सोधेको थिएँ, उत्तर आएको छैन। त्यो के हो भन्दा हामी यो अनिवार्य निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ वा यसलाई लागू गर्छौँ? अनिवार्य निःशुल्क शिक्षा ऐन खारेज गर्छौँ भने यससँग बाजिने गरी हामीले अरू कानुन बनाउन पाइन्छ। खारेज गर्दैनौँ भने फेरि हामी पटक पटक बाजिने गरी किन प्रस्ताव गरिरहेछौँ भन्ने मेरो अस्तिको प्रश्नको उत्तर आएको छैन। म त्यो उत्तरको अपेक्षा राख्छु। र मेरो एउटा कुरा के मात्रै हो भन्दा निजीलाई अनिवार्य निःशुल्क शिक्षा ऐनले केही पनि भनेको छैन। जम्मा दुईटा कुरा मात्रै भनेको छ, एउटा सेवामूलक हुनुपर्छ, त्यो भनेको प्रफिट ओरिएन्टेड हुन पाइँदैन, अर्को छात्रवृत्ति उपलब्ध गराउनुपर्छ, कम्तीमा 10% भनेको छ, त्यसमा त सरकार अडिनु पर्ला नि त। कम्तीमा 10% भन्नेमा पनि नअडिएर हामी फेरि 10% छात्रवृत्तिको अभ्यास हामीले तल हेऱ्यौँ भने धेरै ठाउँमा छ, धेरै ठाउँमा छ। कानुनको कार्यान्वयनका लागि स्थानीय पालिकाले उत्तरदायीपूर्ण काम गरेका उदाहरणहरू हामीसँग छन्, त्यसलाई हामी सिकौँ र त्यो अनुसार हामीले यो कानुनमा लेखौँ कि अझै उत्तरदायी बनाउनका लागि हामी कसरी जाने भन्ने कुरामा यो ऐनले काम गर्न सकेन भने सभापतिज्यू हामीले यो ऐन बनाउनुको अर्थ रहन्न भन्ने लाग्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भन्दा हामीसँग विद्यमान ऐन जुन छ त्यसले कम्तीमा 10% त भनेको छ नि त, त्यसलाई पनि छोडेर हामी 2.5%मा जान खोजेको किन हो?
यसको आधार के हो, सैद्धान्तिक आधार के हो भन्ने चाहिँ मैले स्पष्ट हुन चाहेँ। धन्यवाद।
उनीहरू तीक्ष्ण बुद्धिका छन्, ग्रेडिङमा पनि राम्रो छन्, तर मेरो ठाउँ छैन, म कहाँ पढ्ने भन्ने कुरामा हामी छौँ भन्ने ठाउँ देखाउँ र यसको सुरुवात गरौँ भन्ने जुन हामीले कुरा राख्यौँ, सबै मान्यज्यूहरूले एक स्वरले हामी गयो गर्नुपर्छ भनेर भन्नुभयो र म मन्त्रालयले सिद्धान्तलाई स्वीकार गर्यो। अब सिद्धान्तलाई स्वीकार गरिसकेपछि यसलाई अर्को हामी सम्झौतामा जान सक्छौँ। यसका तमाम विकल्पहरू छन्, छलफल गर्नुपर्छ, छलफल गर्छ। मलाई एउटा लागेको कस्तो छ भन्नुहुन्छ भने हामीले यो स्कलरसिपलाई कति गर्ने के गर्ने अर्को पक्षसित पनि मन्त्रालयले सहयोग गरेर हाम्रो समितिलाई सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ। मलाई के लागेको छ भने म एउटा गाउँमा माझी बस्ती थियो, घर बनाउनु गएको थिएँ म पहिलोचोटि संसद हुँदा। 65-65वटा दरले घर बनाउँदा त्यो के भयो भन्नुहुन्छ भने माझी भनेर हामीले नियमावलीमा लेख्यौँ, बनायौँ। त्यहाँ चाहिँ नि ब्राह्मण समुदाय रहेछ, उनको घरै रहन्छ क्या, एउटै सटेको ठाउँ रहेछ, उसको घरै रहन्छ। हामीले माझी मात्रै भन्यौँ, दलित मात्रै भन्यौँ भन्दाखेरि हामीले यस्तो स्कलरसिपमा पनि त्यो मेरो अनुभवले यसलाई वर्गीय रूपलाई पनि हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यसले पायो, मैले पाएन, मैले मेरो घर भयो अर्काको भएन भन्ने त्यस्तो मलाई त्यस्तो अनुभूति गरेको छु। मैले यहाँ मान्य सदस्यज्यू, मन्त्रीज्यू, आदरणीय अध्यक्षज्यूसित यो सेयर गर्न चाहेँ। दोस्रो, आवासीय सबैले आवासीय हुँदैन, यसमा पनि हामी व्यवहारिक छौँ, लचक छौँ, तर हामीले ठाउँ खोजेको हो। यसलाई पनि अझ सकिन्छ छलफल गरौँ कि हामीले जसले यसलाई पुर्याउनका निम्ति आवास छैन भने पनि यदि सम्पन्न स्कुल छन् भने केही पैसा दिएर पनि होस्टेललाई राखेर पनि गाउँहरूमा गर्न सक्छ भन्ने कुरा मलाई लाग्छ। यो पनि छलफल गर्नु छ यसलाई। तेस्रो कुरा कस्तो छ भन्नुहुन्छ भने हामीले सबै कुरा स्थानीय तहलाई रोकेर हुँदैन कि कोही बच्चाहरू यस्ता छन् र उसको दिमागलाई थाम्नका निम्ति हामीले काठमाडौँ आउनको, सबै काठमाडौँ आउँदैनन्, काठमाडौँकाले भन्न पार्छन् भन्ने होइन। जो अहिले नगरपालिकाले गरेको छ नि हरेक जिल्लाको यदि सरकारी स्कुलमा पढेको छ भनेपछि त्यसलाई दिने व्यवस्था गरेको छ नि, बोर्डिङमा एकदम राम्रो गरेको छ जस्तो मलाई लाग्छ। बुढानीलकण्ठमा त हजुरहरूले जो रिजल्ट निकाल्नु छ, हामीलाई कति राम्रो गराउनु छ बुढानीलकण्ठमा, वास्तविक सही मान्छेलाई तपाईँहरूले दिनुभएको छ होइन। त्यसकारण यो अनुभव शिक्षा मन्त्रालयलाई थाहा छ। त्यस कारणले यसलाई सही व्यक्ति कसरी आउन सक्छ भन्ने कुरा पनि हजुरहरूले गर्नुपर्छ जस्तो लाग्छ। र नेपालमा यो स्कलरसिप दिएर पढायौँ हामीले, तर हामीले पढाउने बित्तिकै हामीले आवास सुविधा दियौँ, सारा गयौँ, त प्लस टू गरिसकेपछि ऊ हिँडिदिन्छ के, हामीसित बस्दैन। 2600 डाक्टर अरबौँ राज्यले लगानी गर्यो, तर 2600मा 2300 जाने भयो कि, यस्तो स्थिति भयो। त्यसलाई पनि हामीले मन्त्रीजी, यसलाई पनि हामीले यहाँ आवासीय सुविधा दिएको बच्चाहरू तपाईँलाई ब्याचलरसम्म बस्ने भन्ने पनि हामीले कुनै केही सोच्नुपर्छ कि जस्तो लाग्छ। नत्र भने नेपाल लगभग खाली हुने थियो। त्यस कारण हामीले स्कलरसिपको आवश्यक सुविधाको मात्रै, स्कलरसिपको मात्रै कुरा गरेका छैनौँ, यसतर्फ पनि हामीले अलि सचेत हुनुपर्छ भन्ने लाग्छ। अब दुई म्युचुअल अन्डरस्ट्यान्डिङ गर्नुहोस्, सुरुवात राम्रो हो। धन्यवाद।
तर पनि अब अधिकार त हाम्रो छँदैछ भने अब 2 दिन टाइम दिउँ र अब हामीले आफ्नो प्रस्ताव मन्त्रालयको तर्फबाट राखिहाल्यौँ। मेरो चाहिँ प्रश्न भनाइ के हो भन्दाखेरि जे अहिले हाम्रो सचिवज्यू, हाम्रो सहसचिवज्यूले राख्नुभयो त्यो म सहितको धारणा हो, त्यो कुनै फरक धारणा होइन। तर मेरो भनाइ चाहिँ त्यसलाई, त्यो कुरालाई नियमावलीमा राखेर जाँदा पनि हुन्छ है भन्ने लाग्यो हो। होइन, अब मान्यज्यूहरू हामी यही विधेयकमै राख्छौँ भन्नु भने पनि मलाई आपत्ति छैन। तर एउटा कुरा चाहिँ फर्केर हेर्न सबैलाई आग्रह गर्दछु। यहाँ हामी मभन्दा अगाडि शिक्षामन्त्री भएका दलका मान्यज्यूहरू पनि हुनुहुन्छ, मन्त्री नै भएका मान्यज्यूहरू पनि हुनुहुन्छ। मलाई एकदम जिज्ञासा मेरो मनमा लागेको कि कसैलाई आरोप पनि होइन, तर यति धेरै कुराहरू उहाँहरूले त्यही बेला विधेयकमा राखेर जसको पालामा विधेयक तयार भएको थियो उहाँहरूले विधेयकमै त्यही बेला लेख्दा भए पनि हुन्थ्यो नि त। आज यति धेरै कुरा यहाँ आएपछि आउने हो भने विधेयक तयार जुन बेला भएको थियो होइन, अब म कसैलाई उ गर्न चाहन्न, तर यहाँ आएपछि थपिएको थपिएकै छ होइन। पहिला जसको पालामा जसले भन्नुहुन्छ नि, मलाई भन्नुहुन्छ, जस्तो माओवादी कामरेडहरूले हाम्रो ज्ञानुजीहरूले भन्नुहुन्थ्यो, म देवेन्द्रजीले मलाई भन्नुभयो मेरो पालामा विधेयक तयार भयो। मैले त त्यो विधेयकलाई एउटा सरकार त निरन्तरता प्राप्त संस्था हो नि, जसले जो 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 शिक्षा मन्त्री भए पनि एउटा निरन्तरता प्राप्त संस्थाले अब यी कतिपय कुराहरू अहिले आएका कुराहरू त्यही बेला विधेयकमा भए विधेयकलाई एक ढङ्गले अगाडि लैजान सकिन्थ्यो जुन बेला तयार भएको थियो। खैर त्यसमा पनि केही आपत्ति भएन। अब अहिले हामी नयाँ परिस्थितिमा आएको छौँ, नयाँ कुरा थपौँ भने थप्दै त जान सक्छौँ, तर हामी सबैलाई के थाहा छ भन्दाखेरि सरकारको क्षमता कति हो। क्रान्तिकारी कुरा त हामी गर्न सक्छौँ सबैजनाले, तर हाम्रो आफ्नो क्षमता कति हो, सरकारको क्षमता भन्ने कुरो त सरकारमा बसेका दल व्यक्ति हामी सबैलाई थाहा छ नि। त्यसैले हाम्रा इच्छाहरू त धेरै छन्, तर त्यसलाई गर्न पनि त हामीले आजको आर्थिक आजको परिस्थितिबाट र हामीले कति गर्न सक्छौँ भन्ने कुराबाट गर्ने होला नि। त्यसैले मेरो चाहिँ आग्रह के भन्दाखेरि व्यवहारिक भइदिनुहोस् भन्ने, विधेयकलाई छिटो पारित गरौँ। म हात जोडेर भन्छु, यसमा अपूर्णताहरू होलान्, पूर्ण भन्ने कुरा संसारमा केही पनि हुँदैन, कम्प्लिट भन्ने कुरा कहिले पनि हुँदैन। यसमा थुप्रै कुरा अपूर्णता होलान्, तर यो विषयसँग सरोकार राख्ने सबै क्षेत्रको चाहना के छ भने विधेयक छिटो पारित होस् भन्ने छ। त्यसैले हामीले आफैले आफ्नो पालामा सक्दो गऱ्यौँ। अब अहिले पनि हामीले सक्दो ढङ्गले यो विधेयकलाई परिमार्जित गरेर एउटा आकारमा ल्याएको छौँ। मेरो आग्रह चाहिँ के मात्रै भन्दा म मन्त्रीको हैसियतले यो विधेयकलाई पूर्ण बनाउन नलागौँ, नपुगेका कुरा थुप्रै होलान्, तर ती कुराहरू त पछि हाम्रो स्थिति अलि बलियो भएपछि हामीले गर्न सक्ने भएपछि थप्दै जाउँला नि। सबै कुरा आजै थप्न खोज्यौँ भने हामी गर्न सक्दैनौँ। त्यसैले मेरो सबै मान्यहरूलाई आग्रह के भन्दाखेरि हामीले धेरै एक्सर्साइज गरौँ। यो 100मा 100 कम्प्लिट छ भन्ने होइन, तर अहिलेको परिस्थिति अनुसार सकेसम्म राम्रो बनाएको छ। अब नयाँ नयाँ कुरा, नयाँ नयाँ विचार आउँदै जाने अनि नयाँ नयाँ विषयहरू मान्छेहरूले ल्याउँदै जाने, हामीले त्यसलाई ग्रहण गर्दै जाने गऱ्यौँ भने त्यो विधेयक कहिले पनि टुङ्गिँदैन। त्यसैले जहाँ आइपुगेको छ यो विधेयकलाई त्यहाँबाट अगाडि बढाउँ। पछि पनि त अनि फेरि अलि अगाडि बढेपछि वर्ष दिनपछि 2 वर्षपछि यसलाई कार्यान्वयन गर्ने क्रममा अपूर्णताहरू देखिएला, त्यो बेलामा यो विधेयकलाई फेरि संशोधन गर्न सकिन्छ। मेरो आग्रह के मात्रै हो भन्दाखेरि मन्त्रीको हैसियतले हामी सबैको मेहनतले एउटा ठाउँमा यो विधेयक आइपुगेको छ, त्यसैले यसलाई ढिलो नगरौँ। यसमा यो पनि भएन त्यो पनि भएन भनेर हामीले लम्ब्याउँदै गयौँ भने यसमा थप्ने कुराहरू त अनन्त हुन सक्छन्। त्यसैले त्यतातिर नजाउँ। हामी सबै जो जसले हामीले हिजो यो मन्त्रालयमा बसेर चलाउँ, आफ्नो टाइममा हामी सबैले राम्रो काम गर्ने ढङ्गले गऱ्यौँ। जसले विधेयक तयार गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद छ, होइन, जसले अगाडि बढाउनु भयो उहाँहरूलाई पनि धन्यवाद छ। यो त हामीले अगाडि बढाउँदै ल्यायौँ नि, अपूर्णता त अहिले यो विधेयकमा पूर्णता खोज्न लाग्यो भने यसमा अपूर्णता थुप्रै फेला पर्छन्, तर हामीले यो अपूर्णतालाई नै अहिले अगाडि बढाउने हो। भोलि हाम्रो क्षमता भएपछि नपुगेका कुराहरू थप्दै जाने। त्यसैले मेरो आग्रह शिक्षा मन्त्रीको हैसियतमा के भन्दाखेरि हामीले लामो एक्सर्साइज, कन्टिन्यू एक्सर्साइज गरिसक्यौँ। मान्छे बाहिरबाट आजित भइसक्यो, कति ढिलो गरे भनेर भनिरहेका छन्। हामीले समितिले नि गाली खाइरहेछ, शिक्षा मन्त्रालयले नि गाली खाइरहेछ, अनि माग थप्ने मान्छेहरू आएको आइछन्। अब यसरी कहिले चाहिँ हामी चाहिँ यसलाई पूर्णता दिन्छौँ ल भन्नुहोस् त। त्यसैले मेरो आग्रह के भन्दाखेरि जहाँ हामी आइपुगेका छौँ, मेरो आग्रह दुईजनाको हाम्रो 2 दिन भन्ने 2 दिन अब मान्य चन्द्रजीले 2 दिन पढाउन भन्नुभएको छ, तर आज हामीले जे एकीकृत बनाएको छौँ यो त हामीले लामो छलफलमा पास गरेको कुरा हो नि। फेरि यसलाई पनि हेरेर हामीले भोलि यहाँ यो छुट्यो त्यो छुट्यो भन्न लाग्यौँ भने त हामी कहिले पारित गर्छौँ? त्यसैले मेरो आग्रह, हात जोडेर मेरो आग्रह छ, सबै मान्यहरूलाई म हात जोड्छु, यो विधेयक छिटोभन्दा छिटो पास गरौँ। यो हाम्रो कमसेकम यो विधेयक एउटा कानुन बन्यो भने एक हदसम्म, सम्पूर्ण रूपमा त होइन होला, तर धेरै हदसम्म शिक्षा क्षेत्रलाई यसले अलिकति व्यवस्थित गर्ने काम गर्छ। त्यसैले मेरो आग्रह के मात्रै भन्दाखेरि ठिक छ, हामीले एउटा होइन, हामीले एउटा कुरो एउटा चाहिँ मन्त्रालयको तर्फबाट हामीले यतिसम्म गर्न सकिन्छ भन्ने प्रस्ताव राख्यौँ होइन, त्यसलाई ठिक छ अर्को पालि छलफल गर्ने भए गरौँ होला। तर मेरो चाहिँ आग्रह, अब लामो समय उपसमितिमा बसेर पनि थुप्रै छवि मान्ने लगायतहरू थुप्रै साथीहरूले गर्नुभएको छ, यसलाई चाहिँ पारित गरेर जाउँ अब अघि। त्यसैले यसमा अब थप्दै थप्दै यो भएन त्यो भएन भन्न थाल्यौँ भने यो एउटा उखान छ नि, हरि अनन्त हरिकथा अनन्त भने जस्तो यो विधेयक पनि लम्बिँदै जान्छ। त्यसैले मेरो आग्रह, सबै मान्यज्यूहरूले एउटा लामो मेहनत गर्नुभएको छ, उहाँहरूलाई विनम्रतापूर्वक मेरो धन्यवाद छ। अब मेरो चाहिँ आग्रह के भन्दाखेरि यहाँभन्दा बढी केही छैन, यो विधेयकलाई टुङ्ग्याउँ। हामीले मन्त्रालयबाट आफ्नो तर्फबाट गर्न सक्ने एक्सर्साइज गरेर एउटा प्रस्ताव ल्याएको छौँ, त्यसलाई मेरो चाहिँ भनाइ त्यसलाई नियमावलीमा पनि राख्दा हुन्छ, हुन्छ भन्ने लागेको छ। होइन, तपाईँहरूलाई अब मान्यज्यूहरूलाई चाहिँ अब विधेयक त मान्यज्यूहरूको भयो, हामी यही विधेयकमै राख्छौँ भन्नुहुन्छ भने नि मैले त्यसमा आपत्ति गरिनँ।
पढ्नै पर्ने नै ठिक छ, सकेसम्म त्यसो गरौँ, नत्र पढ्न दिए पनि दिउँ भन्ने कुरा, आफ्नो पास गरेको कुरालाई फेरि किन दोहोरिनु पर्यो भन्ने कुरा स्वाभाविक हो।
2 दिन टाइम दिउँ भने त पढ्न दिउँ भने हो नि, नत्र भने हामीले पास गरेको।
तर पनि यसमा कुरा के हुन्छ भन्दा प्रतिवेदनमा काहीँनिर ह्रस्व दीर्घका कुरा होलान्, काहीँनिर केही कुरा छुटका कुरा होलान्। त्यसैले नयाँ विषय त थप्न पाइँदैन। यो कुरा त नयाँ विषय त यहीँसम्म आजसम्म थपिए जे थपिए त्यति हो, त्योभन्दा अगाडि बढ्न त कसैले पनि पाइँदैन। यही भित्र रहेर त छलफल यो कुरा यो विधेयकभित्र पुगेन है त भन्न त पाइयो नि, होइन? यो विधेयकभित्र यो शब्द भएन छ, यो ठाउँमा यो कुरा मिलेन छ भन्न त पाइयो। त्यस कारणले यसलाई अध्ययन भनेकै यही अर्थ होला, नत्र त अध्ययनै नगरेर आज पास गरेर सिद्ध्या भइगयो नि। मलाई त आजै गरिदिए भए तपाईँ अझ सजिलो मानेको थिएँ मैले, होइन? अब असार 15 का कुरा पनि नगर्नुहोस्, अब यहाँसम्म त आइसक्यो नि। त्यस कारणले अब आजै जाने यो विधेयक ल प्रतिवेदन ठिक भयो भनेर तपाईँहरूले भनिदिने भए त सजिलो हुन्थ्यो। तर कुरा के भन्दा अहिले यो परिस्थितिमा अहिले पनि यो निजामतीका कुरा सुन्नु भएको छ, हामी पढ्दा पढ्दै पनि काहीँ कलम घुमिया छ कि होइन, भएन भने त भोलि त संसद नै जवाबदेही हुने भयो हुनाले मैले एकछिन मान्यज्यू यसमा के मैले भने भन्नुहुन्छ भने सबै मान्यज्यूहरूले अध्ययन गर्नुपर्छ। मैले त एउटा अनुरोध तपाईँहरूलाई गरेको छु, एउटा प्रतिवेदनमा सबै मान्यहरूको सही हुन्छ। यहाँ एउटा प्रतिवेदनमा मेरो र सचिवको सही भएर माथि जान्छ। त्यस कारणले यो एकदम तपाईँहरूलाई मैले कुनै काहीँनिर रोकठोक छैन, तपाईँहरूका धारणा स्वतन्त्र रूपले राख्न दिने कुरामा मेरो कुनै किसिमको विमति छैन। तर अब यसलाई बनाउनु पर्ने अहिले एउटा कुरा मैले म कहाँ 16वटा विद्यार्थी सङ्गठनले ज्ञापन पत्र दिनुभएको छ। हामीले गरेका कुराहरू यो कमजोर छन् है, यो 100% बनाऊ भनेका छन्। यहाँ जाने 16वटा भने सबै
के भनेका छन्?
विद्यार्थीहरूका जाने ज्ञापन पत्र छ यही विधेयकको विषयमा। यस विषयमा मैले सचिवज्यूलाई पढ्ने अनुमति दिएँ।
100% भर्ना छनौटमा
ल
100%
जानकारी समितिमा जानकारी गराइदिनु भनेर भन्नुभएको छ होइन?
40 नम्बर।
त्यस कारणले मैले त्यो कुरा सचिवज्यूलाई अनुमति दिइसकेँ पढ्न।
होइन, हजुरले नि 100% प्रतिस्पर्धा खोजिएका छन् भनिदिनु पऱ्यो कि त्यो आएन हजुरको
100% प्रतिस्पर्धा चाहिन्छ भन्ने छ त भनेका छन् अहिले।
भनेका छन्।
भनेपछि राज्यले दिने भनेको कुरा त कसैले कल्तीबाट दिने होइन, राज्यको ढुकुटीबाट दिने हो। त्यसो भएको हुनाले ढुकुटीको विषयमा पनि हामीले ख्याल गरौँ, ढुकुटी बलियो बनाउनेतिर हाम्रो ध्यान पनि जान जरुरी छ। त्यसैले मैले आग्रह गरेँ कि मैले भनेको अस्ति 10%लाई यो 2.5% अलि बढी हुन्छ भन्ने साथीहरूको प्रश्न पनि उठ्यो। 2.5% बढी हुन्छ भने बढी भागलाई मानौँ। मेरो त मैले भनेको 10% चाहियो भन्ने होइन। मन्त्रालयले ल्याएकोले चाहिँ धेरै विद्यार्थीहरू एडजस्ट हुन्छन् भने त्यो 10% मसँग मैले प्रस्ताव राखेकोमा मान्नुपर्छ, बाध्य छैन। त्यसैले मेरो भनाइमा के हो भन्दा अब त्यो अनिवार्य शिक्षाको कुरा त हामी केही गर्न सक्दैनौँ। त्यो त्यही ऐन आयो भने संशोधन गरौँला, त्यो सबै कुरा कसरी राख्न सकिन्छ त्यो ऐनले बोल्ने कुरा हो। तर हामीले त्यसलाई कन्टिन्युटी हुँदै भन्ने पनि परेन, यहाँ कन्टिन्युटी गर्न पर्ने छ भन्ने होइन। कानुन बमोजिम भनेर जाने लेखेर 10% कस्तो हुन्छ 10% भन्दा अब एउटा कुरा हामीले बुझ्न पनि के पर्छ भन्दा हामीले पनि यी सबै साथीहरूले संचारका माध्यमले पनि के बुझ्नुपर्छ भन्दा हामीले अहिले गरेको व्यवस्थामा 3 लाख विद्यार्थीहरू छात्रवृत्ति प्राप्त गर्छन् निजीबाट मात्रै। अब 3 लाख विद्यार्थीले छात्रवृत्ति निजीबाट गर्छन् भने राज्य मुख दर्शकै भएर पनि बस्नु भएन। राज्यले पनि त्यसमा सपोर्ट गरेर जाने वातावरण सिर्जना गर्न राज्यलाई यो चुनौती हो र राज्य अब स्वाभाविक रूपले नियमावली बनाएर पनि उहाँ अगाडि बढ्नुहुन्छ। उहाँ राज्यलाई अहिले हामीले बाध्य बनाएर यही कानुनै लेखौँ नभनौँ, नियमावली बनाएर पनि बढ्नुपर्ने हुन्छ नि त। त्यस कारणले 3 लाखमा 1.5 लाख जति विपन्नहरू छनौट गर्नुपर्ने हुन्छ। विपन्न 1.5 लाख छनौट गरिसकेपछि त्यहाँ हामीले अहिले एउटा कुरा दलित जनजाति भन्ने लेखौँ, दलित लेखौँ, जनजाति लेखौँ अथवा पिछडा वर्गका लेखौँ, तर विपन्न लेखौँ है। हिजो दलितका नाममा सम्पन्नले जाने सुविधा प्राप्त गरिरहेको अवस्था छ। त्यसैले एकदम विपन्न वर्गको कुन हो, जातका हिसाबले पाउने होइन, विपन्नले पाउने वातावरण बनाएर त्यसमध्ये अहिले मैले तपाईँहरूलाई भने कि करिब जाने 100 जना विपन्न भनेर छान्यौँ भने 10 जनालाई मात्रै आवास देऊ, 90लाई अरू जाने आवास बाहेकको देऊ, 100 जनालाई अहिले चलिआएको जेन्दारहरूलाई, जेन्दार विद्यार्थीलाई अहिले चलिआएकै छात्रवृत्ति देऊ भन्ने कुरा हो। यसमा पनि मन्त्रालयले अझै गम्भीर होस् र यसलाई पर्सि अब अहिले छविजीले भनेको कुरा पनि मलाई लाग्यो कि जाने यो सबै आजै अब निष्कर्षमा निस्केको अवस्था पनि छैन। हिजो हामीले यसलाई निष्कर्षमा निकालौँ भन्दा पनि यो विवादमै भएर जाने उठ्यौँ हामी परामर्शमा। र यसलाई मैले अझै सचिवज्यूलाई भनेको थिएँ कि यो दुईटामा के हुन्छ यसलाई मेन्टेन गरेर आउँ भन्ने छ भन्ने थियो। अब फेरि जस्तो हिजो पेस भएको थियो त्यस्तै भयो। यतापट्टिबाट 10% प्रस्तावको पेस भएको छ, उतापट्टि 2.5% आएको छ। मैले त अझै जाने यो विषयलाई सन्तुलित गरौँ, कसलाई सोध्नुपर्छ, के गर्नुपर्छ, सरकार होइन, को मान्छन् को मान्दैनन् कुरा होइन। कानुन बनाउँदाखेरि उचित कार्यान्वयन हुन लायक गरेर हामीले कानुन निर्माण गरेर पठाउनुपर्छ। त्यसैले अझै मन्त्रालयले यस विषयमा पर्सि यो अर्को बैठकमा अन्तिम प्रतिवेदनको टुङ्गो लाग्दासम्म हुन्छ। त्यसैले मैले अर्को कुरा तपाईँहरू मान्य सदस्यहरूसँग के आग्रह गरेँ भने अब अहिले म यहाँभन्दा अगाडि सभामुखजीले बोलाउनु भएको थियो, जसरी हुन्छ छिटो पेस गर, केही छुटपुट कुरा छन् भने अहिले मन्त्रीजीले भने जस्तै ती पछि पनि गरौँला। अब यो विधेयक हामीले यो यही अधिवेशनमा पेस गर्न सकेनौँ, पास गर्न सकेनौँ भने फेरि सरकारले पनि गर्छु भनेको छ, हामी समितिले पनि गर्छौँ भनेका छौँ। अब यो धेरै लामो भइसक्यो, यो हिउँदे अधिवेशनमा गयो भने झन् हाम्रो पनि, हामी काम गर्दा गर्दै पनि हामी पनि अलिकति कमजोरी भएको ठहर हुन्छ। त्यस कारणले यो आज अब यो भयो, भोलि दिनभरि अध्ययन गरौँ होइन, दिनभरि अध्ययन अन्त नलागिदिनु होला होइन।
हुन्छ,
आज रातिदेखि भोलि बिहानसम्म जाने पनि अध्ययन गर्न सक्नुहुन्छ भने भोलि
5 गते बैठक
5 गते बैठक राखेर भएन कि?
तपाईँको।
एकछिन मेरा कुरा सुन्नुहोस् न, 5 गते बैठक राख्ने हो भने तपाईँको विधेयक 18 गते अथवा 21 गते पेस हुन्छ।
4 गते भयो भने 5 गते
6 गतेभन्दा उता संसद बस्दैन, 18 19 गतेमा जान्छ।
मान्य सभापतिज्यू,
एकछिन सुन्नु न, 6 गते हामीले जुनसुकै तरिकाले पनि 6 गते पेस गर्न सकेनौँ भने एकैचोटि 18-20 गते जान्छ
के
सक्नु भयो।
होइन। त्यस
भोलि एक दिन राख्दैन, पर्सि बस्दा भयो, पर्सि।
पर्सि बस्दा हुन्छ।
पर्सि 11 गते 11 बजी नै 8 बजी, हजुर
4 गते 11 बजे,
4 गते 8 बजे 11 बजीमा फेरि हामी वहाँ उता जान्छौँ कि सदन छ 6 गते पर्सि
सदन छ नि, सदन
1 बजे
1 बजे सदन हुन्छ, 8 बजेबाट हामी बस्नुपर्छ।
बिहान 8 बजे।
हुन्छ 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 हुन्छ।
त्यसैले त्यो बेला सब हजुर
मैले अलिकति मान्य सभापतिज्यू, अब पर्सि बैठक गर्नलाई त धेरैजना मान्यज्यूहरू अनुपस्थित पनि हुनुहुन्छ आज, होइन? अब फाइनल गर्दा त अब धेरै गम्भीरताका साथ अध्ययन त गर्नु पर्ला नि। त्यसो हुँदाखेरि यो समय छोटो हुन्छ कि भन्ने कुरा हो मेरो चाहिँ।
नै छोटो तपाईँहरूको त्यो कुरा छोटो कि जाने, अब 20 गते 21 गतेको बैठकमा पेस गरौँला भने त्यही गरौँ होइन।
अध्ययन त गर्न पाउनु पर्यो नि समितिका मान्यहरूले अध्ययन गर्ने
त्यति बेलासम्म एउटा सुन्नु न, मान्यज्यूहरू थाम्न नसकिने, तपाईँहरूले पनि थाम्न सक्नु भएको छैन, मैले पनि थाम्न सकिरहेको छैन, राति पनि आएको छ, दिउँसो पनि आएको छ।
पर्सि बिहान 8 बजे पढ्नु पऱ्यो नि त, पढ्दैन
यो टेबल गरियो भने जाने मुक्ति पाइन्छ मान्यज्यूहरू। यो कुरा नगरौँ, जसरी पनि एक दिन एक रातमा अध्ययन गर्न सकिन्छ। अब मान्यज्यूहरू आउनु भएको छैन, मान्यज्यूहरू त अब हामीले बोलाउनु पऱ्यो, बोलाउनु नबोला आउनु फुर्सद नभएका मान्यज्यूहरू यहाँ त बहुमतले निर्णय गर्ने न हो होइन। त्यो सबैलाई त बोलाएछौँ हामीले, 100मै बोलाएको छौँ।
सूचना छोटो भयो नि त, हिजो मात्र सूचना भएको हो नि त यो बैठकको।
आज पनि हामीले बोलाएकोमा सबैलाई चाहिँ त हामीले बोलाएकै छौँ त। नआउने मान्यज्यूलाई किन आइने पनि स्पष्टीकरण सोध्ने अधिकार पनि हामीसँग छैन। त्यस कारणले 100%लाई हामी सूचना दिन्छौँ। अब कुनै मान्यज्यू आउनु भएन भने त मेरो के लाग्यो त नि,
पढे पनि नपढे पनि अप्ठ्यारामा त सभापति पर्दो रहेछ, अरूलाई केही हुन्न नि।
हुँदैन हो।
त्यसकारण यसलाई ख्याल गरेर हजुरले राम्ररी पढ्नुपर्छ।
नैतिक रूपले त तपाईँहरू पनि पर्नुहुन्छ है, राजीनामा गर्ने मात्रै सभापति हो।
सर, एउटा कुरा गरौँ न, अब कतिपय भोलिसम्म आइपुग्छन्, यिनलाई 2 दिन टाइम गरौँ। अब भोलि अब भोलिसम्म आइहाल्छन्।
4 गते नराखौँ सभापति, 4 गते 5 गते राखौँ।
5 गते 6 गते पेश गर्न सक्नुहुन्न।
त्यसो गरौँ न, अब 4 गते
एकछिन मेरा कुरा सुन्नु, तपाईँहरू हाम्रो व्यवस्था
4 बजे जसरी
बिहानदेखि भनौँ, बिहानदेखि।
6 गतेसम्म, एकछिन सुन्नु न, 6 गते पेश गर्ने हो भने आज तपाईँहरूलाई पेश गर्नलाई पनि यो त बनाउनु पर्यो।
बिहान 8 बजेदेखि,
त्यहाँ त जाने करिब करिब 250 यो किताब छाप्न पर्छ। किताब 250 छाप्नलाई त पनि एक दिन त टाइम त लाग्ला त, होइन? अझै यो जाने एक दुईवटा विषय समावेश गर्नुपर्ने छन् त्यहाँ।
4 बजे बिहान 8 बजे।
छ त यहाँ छ त, मैले हेरेँ